हेलो एभ्रिवान, नमस्ते, छ्याजालो, फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी ल्वाङगाउँ जाँदैछौँ।
हामी अस्ति गएको बाटोमा त बोक्सी खोला कि के थियो है।
क्यामेराले ड्यान्स मार्ता है, ड्यान्स। यसलाई भन्छ बोक्सी खोला। यहाँ चाहिँ जान नपाइँदो रहेछ क्या हो।
माथिबाटै।
माथिबाट सुर्ती बजाएको बजै गरेछ। यत्रो ताल छ यहाँ चाहिँ, डेन्जर छ।
चाहिँ काँटाबारी ल्वाङगाउँ ढाकियो क्या।
झर अब हुन्छ।
माथि छ है। अब चाहिँ हामी त्यहाँ जाँदैछौँ, हो कि होइन? म चाहिँ यहाँ पहिला नि आएको मेरो टुरमा। हामी चाहिँ ऊ त्यताको घरतिर बसेको, अनि यता नि बसेको हामी चाहिँ।
के त्यो घरमा बसेको हामी अस्ति नै आउँदा होइन?
अस्ति नै यहाँ बसेँ, फेरि म मेरो टुरको दिनमा यहाँ बसेँ।
ए कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। टोपी पनि ओढेछ, फेरि छाता पनि ओढेछ, के नाटक हो भन्ला होइन? त्यो घाम छेकेको हो क्या घाम।
अँ के बुझ्नुभयो? म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अहिले थकाइसक्यो मलाई। समिता गुरुङ चाहिँ उतै हुनुहुन्छ।
यहाँ चाहिँ सबै गीत बजाएर यस्तो बोल्न पर्ने अवस्था आइरहेको छ। यहाँ चाहिँ चियाबारी सुरु भइसक्यो। पहिला हामी आउँदाखेरि चाहिँ कति ठुल्ठुलो अग्लो अग्लो थियो चियाको बोटहरू, अहिले त सबै काटेर घोडा घोडा आउने सानसानो बनाइदिएको रहेछ। यो सबै चियाबारी हो, काटेर त्यस्तो गरिदिएको रहेछ सानसानो। गुरुङ ड्रेस लगाएर भिडियो बनाउँदैछ, पहिले आइसकेको छ मान्छेहरू। त चियाबारी सबै यो देखेको जति सर्लक्कै चियाबारी, सर्लक्कै साइली चियाबारी हो कि यो। फेरि सबै त्यसरी काटेर अग्लो अग्लो थियो, अहिले त छोटो छोटो बनाइदिएको रहेछ।
अनि यहाँ बस्दाखेरि चाहिँ
पहिलोचोटि आउँदाखेरि हामीहरू त्यो माथिल्लो घरमा बसेको ओरियोमा ठुल्ठुलो थियो। गर्मीमा पनि मजाले शीतल।
यत्रो यत्रो किन यति भएको हो? यहाँबाट ठिक छ होइन? हो, कुनामा भएर राख्छु।
लैजाऊँ भन्दाखेरि अमिषाले
म्याम चाहिँ उता बस्नुभयो, छाताले चिन्नुभयो होला है। अनि अर्कोचोटि चाहिँ म टुरमा नि आएको, यहीँ आएको वान नाइट स्टेमा। अनि वान नाइट स्टेमा पनि यहीँ आएको। खासमा हामी अस्ट्रेलियन बेस क्याम्प जाने भनेको, पछि फेरि चेन्ज भयो कि। अनि त्यहाँबाट अनि अस्ट्रेलियन बेस क्याम्प चाहिँ चेन्ज, कस्तो अस्ट्रेलियन बेस क्याम्प चाहिँ चेन्ज भएर अनि हामी चेन्ज गर्ने भनेर अनि हामीलाई चाहिँ म बोल्दैछु त। अनि हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाने भनेको, पछि फेरि यहाँ जङ्गल जाने भनेर अनि ठिकै छ गयो, फेरि गयो भने फेरि जाऊँ भनेर आएको। अनि हामीलाई चाहिँ अनि यहाँ चाहिँ बस्नु झ्याउ लागिरहेको थियो होइन। अनि हामी चाहिँ अनि आइदिएको। ड्रामेबाज छु म। अनि म चाहिँ यसरी हिँड्छु, यहाँबाट यसरी घामै लाग्छ छैन, किन म डुल्दै बस्छु। यताबाट बल्ल घाम आउँछ। ल है भाभी,
जा, कहाँ गयो? आइज।
ए यता ए दुईवटा रहेछ।
यो त यसरी यो यसरी उडेछ फेरि। तैँले हात थाप, तेरोमा आउँछ।
अनि गर्छ। ए यता छु क्या म। ओए
आयो आयो।
कता गयो? ए
पहिला हामीले घाँस काट्न जाँदा त्यो चाहिँ गर्थ्यो कि यस्तो गर्थ्यो कि घाँस काट्न जाँदा।
वाउ साथीहरू के हो यो?
ल यहाँ चाहिँ कताको ग्रुप आएको हो, एक बस आएको थियो। सबै सल ओढेर लुङ्गी र टी सर्ट लगाएर चियाबारीको बाटो बाटो पछ्यौरा उडाउँदै हिँडिरहेछ। कुन गाउँबाट आएको हो कुन्नी, हामीभन्दा अगाडि अगाडि हिँड्दै थियो। अहिले त यस्तो पो गर्दै रहेछ त भाइ। कोही त अल्छी लाए जस्तो गरेर पो हिँड्छ त बा।
ल हामी चाहिँ चियाबारी घुमेर पनि अब बिस्तारै बिस्तारै तलतिर लागे।
ल हामी चाहिँ अब फर्केको, हामी चाहिँ आज ल्वाङ गाउँमै बस्छौँ होइन। चियाबारी हेरेर फर्केको। अहिले चाहिँ 5 बज्न लागेको छ, डुब्न लागेको घाम भएर होला तिरिरिरिरी परिरहेको छ के। आज चाहिँ हाम्रो बसाइ चाहिँ ल्वाङ गाउँमै हुन्छ।
यस्तो छ, हल्का क्यामेराको प्रब्लम भएको छ, त्यही हो। यस्तो छ। समिता गुरुङ अन्त बस्नेछ होइन। अन्त
यस्तो बस्ने कुर्सीहरू पनि छ। प्रभु बुद्ध भगवानको मूर्ति पनि देखाउनु।
यस्तो छ। यो चाहिँ भगवान्को मूर्ति। यो चाहिँ यहाँबाट देखिने भ्यू
ल रात पर्न लाग्यो, त्यही भएर कस्तो चिसो सिरिरिरि हावा चलेछ। हामी चाहिँ माथिबाट झर्दैछौँ। अब एउटा उसमा बस्छौँ हामी चाहिँ, कुन चाहिँ होमस्टे हुन्छ।
देखेकै छैन।
यो चाहिँ उता लेकतिर मात्रै हुन्छ, छत्रे भन्नेको बोट हो यो चाहिँ। यहाँ यस्तो माथि फलेर यस्तो यस्तो परेको फल्छ क्या, यस्तो माथि, अनि खान्छ कि त्यसको चाहिँ अचार खान्छ। त्यसको यस्तो तगरको उस पनि हुँदो रहेछ भाइ, बलियो हुँदो रहेछ। चाहिँ सिस्नो बल्ल यस्तो मलको छेउमा भएर होला कस्तो मजाले भएको यहाँ रहेछ। अनि ऊ अब कस्तो मजाले सिस्नो मल पाएर होला मोटो मोटो माथि पनि रहेछ, मोटो मोटो मल खातीमा भएर।
उहाँ पनि हो।
ल हामी चाहिँ अब फेरि ब्याक टु होम पोखरा हुँदैछौँ। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई।